विपक्षी दलहरूले सुकुम्बासी र भूमिहीन नागरिकको समस्या समाधानका लागि सरकारसँग 7 दिनभित्र एकीकृत कार्ययोजना पेश गर्न माग गर्दै जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश गरेका छन्। प्रतिनिधि सभाको आज बसेको बैठकमा नेपाली कंग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश गर्दै सुकुम्बासी व्यवस्थापनका नाममा सरकारले अमानवीय व्यवहार गरेको आरोप लगाउनुभयो। वास्तविक भूमिहीन र सुकुम्बासीको पहिचान गरी उनीहरूलाई सुरक्षित आवास, स्वास्थ्य, शिक्षा र जीविकोपार्जनको ग्यारेन्टी गर्न माग गर्दै उहाँले सुकुम्बासी बस्तीमा डोजर चलाउँदा र उचित व्यवस्थापन बिना विस्थापन गर्दा नागरिकले ज्यान गुमाउनु परेको आरोप लगाउनुभयो। सरकारी तथ्याङ्क अनुसार नै छोटो अवधिमा 11,000 भन्दा बढी नागरिक विस्थापित भएको र होल्डिङ सेन्टरहरूमा न्यूनतम मानवीय सुविधा समेत नभएको उहाँको आरोप छ।
सरकारको अमानवीय ढङ्गले सरकारले बस्ती हटायो, नागरिकलाई एक ठाउँबाट विस्थापित गरी अर्को असुरक्षित ठाउँमा धकेलिदियो। समस्या समाधान भएन, केवल सारियो मात्र। तथ्य र वस्तुस्थितिले यही भन्छ, राज्यको कुनै तयारी, विवेक र विधि थिएन, केवल सनक र बल थियो। सरकारी तथ्याङ्क अनुसार छोटो अवधिमा 2616 घरधुरीका 11,000 भन्दा बढी नागरिक विस्थापित भए। प्रारम्भमा 7वटा होल्डिङ सेन्टरमा 388 परिवारका करिब 1488 जना राखिए। प्रशासनले 10 देखि 15 दिनभित्र उचित बसोबासको व्यवस्था गर्ने भनेको थियो, तर 2 महिनाभन्दा बढी समय बित्दा पनि स्थायी समाधान आएन।
बैठकमा नेकपा एमाले संसदीय दलकी उपनेता पद्मा अर्यालले पहिचान भइसकेका 12 लाखभन्दा बढी भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई तत्काल लाल पूर्जा वितरण गर्न सरकारसँग माग गर्नुभयो। सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या समाधान गर्नु केवल राजनीतिक विषय मात्र नभई सामाजिक न्यायको महत्त्वपूर्ण मुद्दा भएको उहाँको भनाइ छ। देशमा पहिलो पटक भूनीति र भू उपयोग कानुन निर्माण भई जग्गा वर्गीकरणको दिशामा काम भइरहेको भन्दै उहाँले अब सरकारले पहिचान भइसकेका परिवारलाई लाल पूर्जा वितरण गर्न विलम्ब गर्न नहुने तर्क गर्नुभयो।
आठौं संशोधनले यो मुलुकका भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको व्यवस्थापन गर्नको निम्ति जुन प्रश्न अदालतले उठाएको थियो, न्यायिक निकायले उठाएको थियो, त्यही कुरालाई कार्यान्वयन गर्दै यो समुदायलाई बसोबासको व्यवस्था गर्न अनि आठौं संशोधन मार्फत त्यो व्यवस्था गरेर सरकार अगाडि बढ्दै थियो।
नेपाल कम्युनिस्ट पार्टीका प्रमुख सचेतक युवराज दुलालले सरकारले अहिले वितरण गरिरहेको लाल पूर्जा पूर्ववर्ती सरकारको पालामा तयार भएको दावी गर्नुभयो। भूमिहीन र अव्यवस्थित बसोबासीको समस्या समाधान गर्दा तातै खाउँ जल्दी मरु भन्ने प्रवृत्ति त्याग गर्न समेत उहाँले सरकारलाई सुझाव दिनुभयो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अशोक कुमार चौधरीले केही स्थानीय तहका पदाधिकारीको राजनीतिक पूर्वाग्रहका कारण वास्तविक सुकुम्बासीको नाम दर्ता प्रक्रियामा अवरोध पुगेको भन्दै यस्तो व्यवहार सुधार गर्न आग्रह गर्नुभयो।